त्यहाँ बल भएको थियो टिम्मा पाङखा।
किमा पाङ्खा अँ जानुभयो।
ल है साथीहरू, यो चाहिँ मैले बनाइसकेँ, अब काट्छु। यस्तो बलियो छ कि आमामामा, फुल नाटेको पोथी हो साथीहरू।
बसै बसै देखिँदैछ बाहिरबाट।
अब काट झन् ढोक्रोमा चाहिँ एउटै पोथी टिकेको हो कि।
आमामामामा
साथीहरू यस्तो थियो है यहाँ चाहिँ, यस्तो चाहिँ
बसो
बोल्ला नि फेरि मेरो हात बोल्नु छैन। ए सुन्नु न आगो हाम्रो कान्छी पुऱ्याउनु हो कि बिचरा।
खाऊ। नुन चाहिँ लाग्दैन होला बोसोलाई हो।
उसै त यहाँ घरमा खानु आँटेको छैन। टोक्नुभयो?
यस्तो छ है आमामामा, बोसो यस्तो छ है साथीहरू।
खिचिने छ त के
आएम
यो त मेरो हो, ऊ भित्र। लु खानु खानु, मैले खानु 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 खानु
के खान्न त्यसो लगाए भिडियोमा चाहिँ
लु खानु, कस्तो ठुलो जाँडो तपाईँलाई,
टिरी
तपाईँलाई आधी आधी ल
पुरा उकाएको फाइदा।
चारवटा
दुईटा दुईटा छन् है।
राम्रो राम्रो लु लु। आमा क्या खतरा कलर हौ आमा, एउटा त उकाएर खाइहालौँ न, कस्तो छ।
अमिलो भयो भने गुलियो भन्दै खानु, भोक चाहिँ नबिगार्नु।
Hello hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू ब्लग स्टार्ट गर्दैछु। लाइन पनि आइदियो होइन। अनि सो साथीहरू, आज चाहिँ म खासै स्पेसल त केही छैन, भर्खर म चाहिँ पन्चौलीदेखि आइपुगेको। अनि आज चाहिँ बहिनी आउँदैछ, सपना बहिनी। पहिले पहिले मेरो ब्लगको स्टार्ट गर्दाखेरि बहिनीहरू पनि थियो, अब बिर्सिसक्नु होला सबैजनाले होइन। अनि ऊ आउँदैछ आज चाहिँ। अनि अब के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tune guys. ल साथीहरू, मेरो बहिनी चाहिँ आइपुग्यो अरे, म लिन जाँदैछु। कोसँग आएको अरे? कोसँग आएको अरे? अनि फर्किहाल्नु भएको? परमेश मामा भनेको को पो?
हाम्रो साना कान्छी बोजूको छोरा अस्ति आउनुभएको अरे।
छोरा यता बस्नुहुन्छ अझै? पिङ्गामा आउनुभएको रहेछ। ल स्वागत छ तिमीलाई मेरो भ्लगमा। साथीहरू, मेरो बहिनी आइपुगिन्, नमस्कार,
कस्तो गाडी पर्खिँदा पर्खिँदा वाक्का लागेर।
आइपुगिन् है। यिनै हुन् मेरो बहिनी। यो सबै सुन्तला मात्रै हो।
यो चाहिँ माउलाबाट पठाइदिनु भयो अरे। यो चाहिँ कार्टनमा मैले ल्याइदिएको ढोक्रोमा एक ढोक्रो ल्याइदिएको, सानीहरूले प्याक गरेर पिङडाँडासम्म पठाइदिनु भयो अरे। कस्तो गरेर पठाइदिनु थाहा पनि छैन है। त्यसैले मैले लिएर आएको छु धेरै धेरै बल्ल बल्ल दिदीको
लु कसरी बोक्नु नि यहाँ, मलाई भिडियो बनाउँछ यहाँ पक्रिया त
बनाएकै छैन र
बनाएकै छ। साथीहरू, बहिनीको कोसेली अब ल, अब बहिनीको कोसेली लगेर गइयो है। लु बोका तिमी। ल यो चाहिँ मावलादेखि आएको कोसेली अरे।
बाटो चाहिँ त्यही गतिको है। बल्ल बल्ल परेर आइपुगेँ म चाहिँ।
अनि म कसरी ल्यायो हो यत्रो सुन्तला चाहिँ तिमीले बाइकमा?
आमामा बल्ल बल्ल झन्डै पछाडि यिनीहरू चाहिँ म चाहिँ
अब हामी चाहिँ घरतिर लाग्दैछौँ।
लाजै।
के को लाज, के को लाज, कस्तो लाज
एक ढोक्रो सुन्तला यहाँ अटो होला त।
कुन त नि। बाबाहरू त पन्चौलीमै हुनुहुन्छ।
तपाईँ चाहिँ कतिखेर आउनुभएको?
र हामी आयौँ है, म हिँड्ने आएको।
ज्यादा म भिडियो नबनाउनु न।
आउला यतै भित्र ल्याउ है फेरि टुरुरु गर्न थाल्यो। अरूहरूलाई केही नदेखिने कि क्या।
त्यहाँदेखिको कसैले नि मारो है साथीहरू।
के भन्नुपर्ने फुपू नमस्ते।
कसले हो गरेको?
सजना दिदी ओ कहाँ छ भन्नु पनि
के भन्नुहुन्छ? कहाँ छ ऊ चाहिँ?
ओ घरमा माइतीमा।
हेलो एभ्रिबडी, अब म बुनुले ल्याएको कोसेली अनबक्सिङ गर्दैछु है। यो पनि ल्याएको थियौ तिमीले? आमै
त्यो बाबाले किनिदिनु भएको थियो कि अनि
खानु।
म त नखाइआएको।
अनि साथीहरू यो चाहिँ स्ट्रोमीलाई रे, स्ट्रोमीको मावलाको कोमाले यहाँ पनि छ होइन। अनि यो कसैले म अनबक्सिङ गर्न लागिरहेको छु, तर यो के हो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएकै छ होइन। राम्रो क्लियर नै आउँदैछ। अनि तर पनि मैले अब यसलाई अनबक्सिङ गर्दैछु रिमजिङको। अनि यो बाँस देख्यौ, बाँस। ल अलिकता उकान्छु। ढ्यान आमामा क्या खतरा कलर हौ। आमा एउटा त उकाएर खाइहालौँ न, कस्तो छ।
चाखिदिनु चाखिदिनुहोस्। ओको के अरे रिम्चिङ गाउँको सुन्तला अमिलो अमिलो छ कि बा? अमिलो भयो भने गुलियो भन्दै खानु, मुख चाहिँ नबिगार्नु।
गुलियो। ल है साथीहरू, यस्तो खाना हुन्छ भने आउनु होला। ठुल्ठुलो दाना पर्छ आमामा, क्या खतरा।
यहाँको नि खोल्नु नि सानोको।
खाइसक्नु त देऊ न,
खानु खानु खाएकै छोरी काम लाग्छ खानु दिदी खानु। अनि एक ढोक्रो सुन्तला पो ल्याएको थिएँ त मैले अटो त जम्मै
गायब भयो होला भन्ज्याङतिरै।
होला नि। अस्ति नै पनि मैले एक कार्टन पठाइदिएको थिएँ सानो र ठुलोमा। दिदीलाई ठुलो चाहिँ पठाइदिनु, सानो चाहिँ तपाईँहरू राख्नु है भनेको हतार हतार हाम्रो सानोले ठुलो चाहिँ राखेर सानो चाहिँ उँभो पठाइदिनु भएछ। कम्ताको हुनुहुन्छ हाम्रो सानो।
अनि यो चाहिँ मेरो मावलादेखि आएको अरे साथीहरू। मेरो मावला चाहिँ सुनकुराङ हाम्रो भनौँ न होइन।
हाम्रो माउला हो।
अनि बुनु चाहिँ माइतीको छोरी, म कान्छीको छोरी। यो चाहिँ हाम्रो कान्छा दिक्कुकोबाट आएको। तर कता कता छौ करेन्टको उमा
काट्ने छैन र काट्ने।
काट्ने ठन्डा कहाँ छ मेरो हातै जगन्नाथ। ए वारपारी पो छ कि क्या हो। म ठिक पारी।
राति 5 बजी नै प्याकिङ
कसले?
सानीहरूले हिजो होला नि।
दिनले कहिले पठाइदिनु भएको छ? आमा के थियो त यहाँ त?
के हो प्लास्टिकभित्र? ए त्यो चक्लेट अरे स्ट्रोमीलाई
ए चक्लेट पास्ता
सानीले पठाइदिनु भएको अरे, पास्ता पनि होला।
जानका सानीले।
जानको सानीले हो त्यो ऊ चाहिँ पठाइदिएको होला पास्ता चाहिँ।
ल साथीहरू, हाम्रो मावलाको चाहिँ अलिक सानो सानो छ होइन।
हरियो हरियो रहेछ।
यो चाहिँ महा बेसीदेखि आएको, यो चाहिँ ठिकैको बेसीदेखि होइन।
हो माउला चाहिँ अलिक ठिक ठिकै हो, हाम्रो चाहिँ अलिक बेसी नै पर्छ।
त्यो ऊहरूलाई पनि देऊ पुसीहरूलाई पनि।
यो चाहिँ ऊदेखि आएको अरे मम्मी, यो चाहिँ मावलादेखि आएको हाम्रो सुङकुराङदेखि। यो चाहिँ हेर्नु न, यहाँ कम त खतरा छ है।
उति चाख्नु दिनु नि, यो चाख्नु दिनु नि त्यो एक एक
यो
त्यो पुसीहरूलाई
दाना।
यो पुसीहरूलाई दिनुपर्छ।
पनि देऊ है, एक दुईजना।
म थालिरहेको छु ल।
भयो है भयो, अझ बनाएको बनाइ गर्नु र
खाजा खाना नि म बनाऊ न। पुसेर आइसक्नु भयो, पुसेर आइसक्नु भयो।
आएको छैन। ऊ पर किचनमा होइन त के अरे हाम्रो
सुन्तला देखाइदिउँ। रियलमा चाहिँ दामी देखिँदैछ है उँभो भन्दा फोटो।
फोटो खिच त, फोटो अहिले खिच त। ल साथीहरू, हाम्रो सुन्तलाहरू देख्न सक्नुहुन्छ है। आमामामा कस्तो दामी कलर हौ। आमामामामा
झन् नि मम्मी ढोक्रोमा चाहिँ एउटै बोटो टिकेको हो कि मिठो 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 खालको जस्तो लागिरहेको थियो टिप्दिएको थिएँ मैले।
ल्याउ त यहाँ दुइटै मिक्स गरेर कोसेली भनेर दिनुपर्छ। यो हाम्रो सुङकुराङ
हामीले
यो ल यतिमा पुग्छ। कोसेली पो छ हौ साथीहरू, कोसेली। तिम्रो ब्याग खनाउ न।
ब्यागमा त केही छैन होला, खोइ त केही छैन, केही छैन।
इष्टमी
रक्सी थियो मम्मीले राख्नुभएको
यहाँ आऊ त, को आउनुभएको छ? मेरो छोरी आइपुग्यो।
त हो यो त।
को आउनुभएको छ हेर्न आऊ त। खै सपना सानी, खै सपना सानीलाई नमस्कार गरिदिएको।
नमस्कार।
यहाँहरू त के के पठाइदिनुहुन्छ मावलाको कोमाले? यी के के पठाइदिनुहुन्छ? कसले किनिदिनु भयो? गन्धे देवाले कि भक्त देवाले?
तर भन्नु मानेन नि, भक्त पनि भन्नु दिँदैन।
सिगान आमा हेर नि त फेरि यो देवाहरूलाई दिनुपर्छ बाहिर।
चिसो झन् जाडोमा।
लुइन यो पैसा कसले दिनुभयो? देवाले नै दिनुभयो?
त्यो कोपालाई देऊ न त कोसेली चाहिँ है बाबा, नहल्लाउ।
त्यो कोपालाई देऊ कोसेली।
कुकुर चाहिँ एउटा चाहियो।
ल ल लु जाऊँ कोसेली।
ओ स्टर्म बेबी डुल्नु गइरहनु भएको हो?
अनि
म कुकुर बेच्ने मान्छे पनि होइन।
होइन, अनि चारो हेर्नुहुन्छ भने खेलिन्जेल हकिन्जेल घरमाथि मुनि आएर
लु कोसेली खाम, लु कोसेली खानु जाऊँ न लु सबैजना।
हो चारो बेच्छु।
बुनुको कोसेली,
15 रुपियाँ दानाले, 15 रुपियाँ दानाले
म दिन्छु है भति।
लु
बेच्छु कि
ड्याङ।
बुनुको कोसेली। दाजु
कसरी खान थालियो अब पल्लो कोठातिर।
किचनतिर हिँड्नु न,
दिन्छ होइन, फेरि टिप्नु थालिहाल्छ त।
किन म दिन कस्तो दिन्न हो?
तपाईँलाई होइन
चाख्दिनु त रिमझिमको कोसेली।
अनि कसरी दिन्छ ल्याउँछु चारो भन्दैछ यता पनि।
5 भरि यो मान्छेले जति बोक्छ भिडियोमा 5 भरि लो लो यो
राम भइगयो नि त 5 भरि।
खाङ्रे लिएर दिन्छु।
करेलाको दाना चाहिँ 2 भरिमा सक्दैन।
होइन, दिन्छ दिन्छ, छ छ छ, देखेको देखेको।
हेर्नुहोस्, देख्नुभयो कहिले
सुन्तला खेत
कति बाक्लो
पुग्नु भएको?
बढाउनु भएको धेरै
पुसै
फलेको छ त्यो
धेरै राम्रो।
पुसै भन्नुभयो
10 जना बाह्र
खरबुजा,
यता दाजु।
यतिको बाक्लो
मिठो
लु हेर न यता फेरि।
दिन्छ वंशमा के रे दिने?
होइन, कहिलेको सानो बुनु हो
हो ठुलो भइसक्यो अहिले, सानो मल बोकेको पोहोर।
हजुर।
प्याकुलले
यसपालि सबैलाई मल बोक्ने।
हजुर।
जाऊँ पर
लु हिँड्न किचनतिर सबैजना।
ल
म यता
म आएम
यो त मेरो हो, ऊ भित्र। लु लु खानु खानु, मैले खानु खानु लिएको, खानु खानु।
के म खान्न त्यसो लगाएँ भिडियोमा चाहिँ
लु खानु कस्तो ठुलो दाना तपाईँलाई झन् मैले ल्याइदिएको।
उका त उका त तेरो सुन्तला उकाको
मेरो होइन बहिनीले लिएको रिमचिङदेखि
लो लो खाने भने
होइन, यो हाम्रो
किरी
तपाईँलाई मादी आदि ल
पुरा उकाएको फाइदा।
चारो
किरी हो भान्जा।
दुईटा दुईटा खान्छ है।
राम राम। लु लु
स्टोमी पापालाई बसेर हाँस्दैछ।
मिठो छ,
हामी दाजुबहिनी है, ल मजाले चिन्नु पर्यो।
हजुर दाजु।
मिठो छ होला।
म यही हो भनाइको।
म कसरी दिन्छु,
हजुर।
मिठो छ नि
ममता खाऊ।
ए दिदी
मिठो छ भन। कतिवटा खाइसकिस् यहाँ?
बाघ झार्नुपर्छ मेरो त।
कस्तो छ सुन्तला? कस्तो छ पुसै?
हजुर
मिठो।
त्यो सानो सानो चाहिँ सुमकुराङको हो, ठुलो ठुलो चाहिँ रिमचिमको।
भोलि र पर्सि आउनु, यताबाट पनि एकजना भोलि आउँछ, पर्सि आउँछ होइन,
ठुलो चाहिँ रिमचिमको, सानो सानो चाहिँ सुमकुराङको मेरो मामालाको।
भोलि नै
भोलि र पर्सि
जाडो त
पर्सि आउन
मिटिङ उता हामी त पठाउनु पर्नेछ।
हाम्रोतिर अन्त जाडो रहेछ।
जाडो छ हामीले लेखो।
फाइन तिरेको खै कहाँ हो कहाँ?
ए त्यो कति लान्छ है, कति लान्छ है भन्नु है, कहिले हो कतिलाई त्यो यस्तो गर्नुहोस् है।
त्यो पनि जाँदाको पर्सि हो, पर्सि होला।
पर्सि हुन्छ,
वाउ
फाइन पैसा तिरेको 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 के गर्नु, नबाहेक कुदाएर गुड्डुडु गरे पनि पो मजा हुन्थ्यो त।
बटुको मावा खाने भन्छ स्ट्रोमी।
के यस्तो मैले चाहिँ फाइन तिर्नु चाहिँ।
पर्सि जाने भोलि छडी पर्सि भनेपछि पर्सि त मामाले त ऊ।
ल साथीहरू, मैले अब यो बनाउन लागिरहेको छु है बहिनी आएको उपलक्ष्यमा। फुल्नु आँटेको पोथी लोकल। कता गयो खुकुरी? Where is खुकुरी? खुकुरी नै नभएपछि अब मैले यसले पनि तर म मार्छु होला। बिचरा
मान्छे कडा हुनुहुन्छ।
एकचोटिदेखि नथप्नु भन्छन्, एकचोटिदेखि थप्नु चाहिँ थप्दिनँ। हामी यसरी काट्छौँ है साथीहरू। तपाईँहरूले चाहिँ अब कतिले चाहिँ घाँटी रेटेर गर्नुहुन्छ होला। हाई हाई
तर्सिनु भयो के भनेको तिमीलाई, म त झनै तर्सेर भागिन्जेल भएँ।
यसरी उफ्रियो नि त, मर होला हौ। यो भिडियो चाहिँ स्पेसल एकजना भाइको लागि, जसले चाहिँ मलाई कतिचोटि रिक्वेस्ट गर्नुभएको थियो कसरी मार्नुहुन्छ, मारेको पनि भिडियो बनाउनु भनेर। हामी चाहिँ यसरी मार्छौँ। यो भिडियोले चाहिँ कम्युनिटी गाइडलाइन्स आउँछ होला आउनु चाहिँ, तर पनि मैले स्पेसल तपाईँको लागि मारेर देखाइदिएँ। अब हामी बनाउँछौँ। मेरो छोरी रमाउँछिन्।
भयो
ह्याङ्की कहाँ छ?
होइन होइन, एकछिन पर्खिनु ल।
होइन नानी, एकछिन पर्खिनु न, एकछिन एकछिन, यहाँ तिते झार्नु पर्यो नि त तपाईँ र म त।
यता यता यतापट्टि
अब
यस्तो गुड गर्नु न।
आगो परो।
भोलि पुसै पर
पुसै त अनि फुपू चाहिँ आउँछ होला, म त नालाहरू गर्नुपर्छ भन्दै थिएँ त।
घरिघरि म फोन गरेर भन्नु ल्याउँछु उनलाई, यहाँ घरिघरि जान्छ कि यहाँ आउनुपर्छ। भन त, हेलो गाइस।
भयो अब चाहिँ। ल साथीहरू, हामी तिते झिक्दैछौँ है, अब तिते झार्दैछौँ भन न नानी। सानी आउनुभएको उपलक्ष्यमा भन्न न, कसको सानी हो? होइन होला, मेरो चाहिँ होला हौ। ए खोइ नानीको सानीको नाम के हो भनिदिनुहोस् त। फोर्नै आयो। त्यहाँ बल भएको थियो टिम्बा पाङखाङ।
तिमा पाङ्खा अह जानु भएन।
तिमीहरूकोदेखि ओल्लो पाट होइन त,
उँभो
उँभो चाहिँ हो। ल है साथीहरू, यो चाहिँ मैले बनाइसकेँ, अब काट्छु। यस्तो बलियो छ कि आमामामा, फुल नटेको पोथी हो साथीहरू।
बसै बसो देखिँदैछ बाहिरबाट।
ल म काट। बोसो यस्तो छ है साथीहरू, आमामामा बोसोले नै भरिएको छ। ए त्यो त चुटाउने होइन, यहाँ काट्नुपर्छ पहिले। हस्
अब यहाँ तरकारी पकाउनुपर्छ। खै सानीलाई
नगर नगर, हात काट्छ स्ट्रोमी, त्यसो गर्नुहुन्न।
कस्तो सिधा हानेर मैले फेरि फुट्यो फक्लक्क होइन। लो लो लो
काटेन होला, अलि काट, हात काटौला,
हात अडिले हात काट्छ फेरि।
त्यो छातीको गर्नु साह्रो हुन्छ।
बाङ्गो काटेर के
घरमा त बच्चा पनि लगिन नि क्या। अँ बुढी यहाँ बच्चा छ।
कुकुरले सिरिपट्टि
म बिचारी
यस्तो छ यहाँ,
बोसै बोसो
यस्तो छ। अनि फोटो पनि खिच्दा पनि त्यो भिडियो बनाऊ त्यसैबाट नै केही नभए।
बाले स्ट्रोमी त्यसो नगर न,
ल उता थम्बनेलको लागि खिच न, त्यति भए हुन्छ। अलिक कुरा त यस्तो छ है आमामामा।
खिचिने छ त के?
साथीहरू यस्तो थियो है यहाँ चाहिँ, यस्तो चाहिँ।
बोसो
अनि म चाहिँ यहाँ काट्दैछु।
अनि त यस्तो पो छ त।
ए बोसै मात्रै छ, बोसै मात्रै।
बोसै मात्रै छ यहाँ बोसो। त्यति
बोल्ला नि फेरि मेरो हात बोल्छ यहाँ। ए सुन्नु न, आगो त्यो त आन्द्रा बनाउनुपर्छ, राख न हौ। राख भनेको सुन्यौ सुन्यौ, यहाँ आन्द्रा बनाउनु यस्तो यस्तो चिर्नुपर्छ, खुवार खुवार गर्नु। त्यहाँ राख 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 न, यसरी कोर्नुपर्छ।
म राख्छु। दिनु न।
ल ल हुँदैन।
यो बोल्नु हुँदैन कि? यो।
हस्, thank you.
Thank you.
अनि खोइ कहाँ छ?
नगर नगर, अलिक जाऊ नानी, लाग्छ है।
यता आउन, यता बस्नु तपाईँ। खुकुरी राख नानी।
के खानुभएको के हो त? बदाम जुस र कोक मिसाएको। हाम्रो तरकारी चाहिँ यस्तो हुँदैछ यहाँ,
यही खाने हो नि, तेलैमा मात्रै छ,
बसै
त्यसले हुन्छ।
ओभर दामी हुँदैछ। बहिनीलाई अब हेलो राम राम र इष्टमीको अनुहार साथीहरू, लु बसेर खाऊ।
ल गाइसहरू भन्छ है, देखाउनु।
सानोका खुट्टा पोल्छ है।
सानै खुट्टा पोल्छ भनेको त झन् पो तनक तनक। एकाजी उसको ऊ निकाल्दै भयो त्यो
आन्द्रा
बा खरीको खाँदैन पनि डरेको छ।
म त छानेर हाल्छु।
र लु यो बाबाले खाँदैन पनि झिक्देऊ,
उता टाढो दिने त मामा मलाई
डाँडले हुँदैन
चम्चीले।
नझिक न तान्नु
बाबा नखाने नै भन्नुभयो।
खाँदैन पखाएको त यहाँ झिक्देऊ त। यहाँ हो त्यसमा लामो लामो गाँगा छ, त्यो त नझिक्देऊ।
यो नि खानु सक्छ के? खै त आन्द्रा त त्यति नै होला अनि के अरू त छैन तै।
एउटा मासु झिक्देऊ न यस्तो सिक्का जस्तो। यी हौ यी यो त
यसो छालासँग खान्छ नि,
खुट्टा पनि खान्छौ? यी नानी
खानु सक्दैन। लिनुहोस् ल, लु सपनालाई पछि
ए न के नखाऊ त उलाउँदै हुन्छ टाँटैले। ए तातो हौ
खानुहोस्।
कस्तो भयाको भया गर्छौ।
थाल पनि स्ट्रमीलाई सुहाउने रहेछ।
अफ गरेर खाऊ।
यता देखाउँछ, यता यता यता
पर हो दुइटा छ।
उता
नुन लाग्यो,
हो कि होइन, नुन लागेको छ फेरि देउता पुराउनुलाई
नुन लाग्यो भन्दैछ नि।
बुनाउ लु अब यस्तै खाऊ है।
हुन्छ हुन्छ, होइन हातले खान्छु नि।
चम्चीले खाने हो, हात धुवा उयो त्यही पानीले धुवा न। भयो, धेरै चिल्लो त खाँदिनँ म,
अनि
इच्छा मात्रै।
म त अस्ति नै देखेँ थाहा पाएको थिएँ भैँसी ए कुखुरालाई यत्रो छाती नै सम्मुख भएर बोसोले पुरेको जस्तो लागेको थियो।
लु खाऊ बुनु, खानु तपाईँ
होइन फुल्छ होला हुन्छ बात फुल्छ।
खाऊ। प्याज खोर्सानी खान्छौ?
छ
यही खाँदा पनि बनाएर दिइदिउँ
म त पर उहिले पनि ल्याउनु पर्ने मेरो के अरे
कहाँको देखाउनु भएको हो?
चटपटी खानु
चटपटेसँग खानुपर्ने भए।
बसै बसै रहेछ तेलै तेल।
बल्ल बल्ल नानी आउनुभयो दिदी घरमा यत्रो वर्ष पछाडि।
के को मम्मी भइहाल्छ नि।
मेरो छोरोलाई चाहिँ देखेको थिएँ कोही को हाम्रो कान्छी पुरानो हो कि बिचरा।
खाऊ। नुन चाहिँ लाग्दैन होला बोसोलाई हो।
यहाँ छ हौ थपेर खाने।
के अरे
यी झोल यी हेर न, झोल त कत्रो यो
मैले पनि झोल।
दिनु
तातो
ल म नि खान्छु।
चढ्नु हात पोल्छ। लु
त्यो बोसो भयो कि धेर।
त खुट्टी पनि खानुहोस् है। कोकाकोमा आज सातो लगिदिएको थिएँ, कता हो सातै गयो होला। सातो कुमारी म सोध्छु अनि खानुहुन्छ।
नानी एउटा बनाऊ त।
यताबाट गर्दा उसै त यहाँ घरमा खानु आँटेको छैन। टोक्नुभयो? उकाइदिनु।
भयो
के सक्छ होला मेरो नानीले
भयो, धेर नबनाउनु, धेर बनाउनु।
थाल तानेर खाऊ न नानी,
अनि टोक्दै
सक्दैन हौ त्यो, कम्ती साह्रो छैन।
त्यो त टोक्नु सक्नुहुन्न हौ भरे। यो राखोस्, साह्रो रहेछ। कता टोक्नु खाने गर्नु। म कोपालाई सोध्छु अनि म पनि भात खान्छु है नानी। कान्छी मही खान्छौ?
खानु पर्ला म। हेलो, मेरो छोरीले खाइराख्नु भएको छ।
सो गाइज, अनि अब हिजो चाहिँ मैले बुनाएको थियो नि त, अनि भिडियोलाई एन्डिङ गर्नु नै बिर्सेछु क्या। अनि अहिले चाहिँ बिहान म मिल गएर आएको, अनि बहिनी पनि गइसक्यो उमा ट्याक्सीमा। बस आयो होला भनेको त बस नै आएन रहेछ। ऊ आउने बेलामा पनि बस आउँछ कि आउँदैन टुङ्गो नभएर अचेल फिक्स नै छैन यता उँभो आउने बसहरूको। अनि एकजना मामासँग आएछ उमा बाइकमा। अनि आज पनि बस आयो होला, हामी त हिजो कराए जस्तो सुन्यौँ र आयो होला भनेको त नआएको रहेछ। ट्याक्सीलाई फोन गरेर अनि दाई अर्को दाइले अर्को ट्याक्सीमा मिलाइदिनु भएर अनि गयो। ऊ चाहिँ बसेन, बस्न मानेन। अब त्यही त हो, बिहे गरेपछि आफ्नो घरको मात्र चिन्ता हुन्छ होइन। अनि बिजोग छ भनेर ऊ चाहिँ गयो। बिजोग भन्दा पनि अब ऊ एक दिन आज फेरि तल उसको माइत चोक्दो मामा झर्छ, अनि त्यस पछाडि भोलि जान्छ होला उता। अनि सो आजलाई चाहिँ यति नै। अब भिडियोलाई चाहिँ इन्डिङ गर्नै मैले बिर्सेछु क्या। सो यति नै आजलाई चाहिँ। अनि सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्छु। So thank you for watching, love you all, bye bye.